नमस्कार। विशेष कालिम्पोङमा हिजो रातिको अविरल वर्षाले जुन प्रकारको विभिन्न ठाउँहरूमा क्षति गरेको विभिन्न न्युज पोर्टलहरूबाट अनि विभिन्न हाम्रा पार्टीका कार्यकर्ताहरूबाट इभन कालिम्पोङ डिएम म्याडमको अन्तर्गत पनि मैले थाहा पाएँ कि जुन प्रकारको भयावह स्थिति पहाडमा भएको छ, भालुखोप एरियामा, हाइवेमा, त्यसरी नै डाक्टर ग्राम सोम्स एरियामा अनि कालिम्पोङको अन्य अन्य धेरै भागहरूमा, 33मा 35मा विभिन्न ठाउँहरूमा जुन प्रकारको ल्यान्डस्लाइड्सहरू भएको छ, रेन ड्यामेजले जुन प्रकारको घरहरू भत्का, रेन पानीको कारणले जुन प्रकारको घरहरू भत्काइएको छ इत्यादि फोटोहरूमा पनि जान्नमा अनि सुन्नमा अनि देख्नमा पाइएको छ। म अत्यन्तै दुःखी छु। यो समय म त्यस ठाउँमा नहुनु। हिजो मात्र म कलकत्ता आज बिहान आइपुगेको छु अनि विभिन्न कामहरूलाई लिएर धेरै कमिटीसँग मिटिङहरू बस्नुपर्ने अनि धेरै प्रकारको मन्त्रीहरूसँग मेरो अघिबाटै एपोइन्टमेन्ट थियो र यहाँ आएको छु र म क्षमा चाहन्छु कि यो परिस्थितिमा तपाईँहरूसँग त्यस ठाउँमा म हुन सकिनँ र निश्चय नै मेरो निगरानीमा छ अनि सबै प्रकारको त्यहाँको फोटोहरू विशेष पङ्कजको थ्रु मैले पाइराखेको छु। त्यसलाई एसेसमेन्ट गरिकन यहाँ पनि एउटा डिजास्टर म्यानेजमेन्टमा अनि चिफ मिनिस्टरलाई पनि एउटा पत्राचार गर्छु अनि डिजास्टर म्यानेजमेन्टको मन्त्री स्वयंलाई भेटेर यो विषयको अवगत पनि गराउनेछु र फेरि पनि म तपाईँहरूलाई क्षमा माग्छु। यो समय तपाईँहरूले झेल्न परेको यो तकलिफमा म आफैलाई त्यहाँ उभ्याउन सकिनँ र मैले पार्टीको शीर्षस्थ नेता अनित थापाज्यूलाई पनि मैले बताएको छु। उहाँ पनि केही मिटिङ सकेर कालिम्पोङको भ्रमणमा हुनुहुन्छ। निश्चय नै तपाईँको तकलिफलाई उहाँले नजदिकबाट निरूपण गर्नुहुन्छ अनि हाम्रो पार्टीको कार्यकर्ताहरू अनि प्रत्येक प्रशासनका पिडब्लुडीका एक्जिक्युटिभ इन्जिनियर्स, डिएम म्याडम अनि हाम्रा जति पनि जिटिए क्षेत्रका इन्जिनियर्सहरू छ सबैलाई यो विषयको अवगत गराएको छु। निश्चय नै उहाँको तर्फबाट तपाईँहरूले पाउने इनिसियल स्टेजको सहयोगहरू पाउनुहुनेछ अनि त्यहाँ आएर मूल्याङ्कन गरिकन के कम्पेन्सेट गर्नु सक्छ प्रशासनसँग मिलेर त्यो विषयमा तपाईँहरूलाई म यहाँबाट सूचना र अवगत गराउन चाहन्छु। धन्यवाद।